17 गते भनेको चाहिँ यसको चाहिँ क्यालेन्डरमा पनि छैन, कतै डिक्सनरीमा पनि छैन। तर 17 गते भनेको चाहिँ मान्छेको जीवनमा कहिलेकाहीँ नराम्रो दिन आउँछ नि, अनि नराम्रो दिनलाई चाहिँ नराम्रो दिन भनिन्छ नि, अनि त्यो दिनलाई चाहिँ 17 गते भनेर हामीले नयाँ क्रिएट गरेको हो। अनि फिल्मको नाम जुराउने सिलसिलामा अनि हाम्रो यस फिल्मको चाहिँ निर्देशक प्रदीप भट्टराई र म बसिरहेका थियौँ। अनि त्यसपछि हामीले थुप्रै नामहरू खोज्यौँ फिल्मको लागि। अनि के नाम राख्दाखेरि राम्रो होला भन्दाखेरि दाईहरूको पहिले 15 गतेको एकदम धेरै राम्रो इमेज थियो, अनि त्यसबाट गतेबाट राख्दाखेरि के हुन्छ दाई भन्ने कुरा भयो। अनि त्यसपछि हामीले अनि 17 गते राख्यौँ त भनेर सल्लाह गरेका थियौँ। अनि सल्लाह 17 गते राख्दाखेरि राम्रै हुन्छ होला, लकी सेभेन भन्थ्यो होइन। अनि पछि होइन 17 गते भनेको चाहिँ नर्मल भयो, 17 गते नराखेर 17 गते राखौँ न भन्ने सल्लाह भयो हाम्रो। अनि 17 गते राखौँ भन्दाखेरि अनि पहिले चाहिँ हामीलाई एकदम राम्रो नाम राम्रो लाग्यो। अनि पछि फेरि अलिकति धेरै नै प्रयोगवादी शब्द हुने हो कि भनेर चाहिँ हामी चुप लाग्यौँ र मनमा नै चाहिँ मन परिरहेको थियो 17 गते भन्ने। अनि हामीले चाहिँ अनि टिमको साथीहरूलाई सबैलाई सुनायौँ, 17 गते नाम राख्न लाग्यो भने ल एकदम राम्रो छ, एकदम राम्रो छ, यसलाई लक गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि अनि हामीले यसलाई चाहिँ अनि 17 गते भन्ने नाम राख्यौँ। त्यो
वासुदेवदेखि शत्रु गतेको यात्राको बिन्दुसम्म तपाईँले आफ्नो अभिनयलाई कसरी डिफाइन गर्नुहुन्छ?
मैले चाहिँ फिल्ममा भन्दा पनि मैले धेरै टेलिफिल्ममा काम गरेको छु होइन। अब फिल्मको चाहिँ अब वासुदेव पछि मैले बलिदान फिल्म गरेँ। बलिदान फिल्म चाहिँ मेरो लागि जिन्दगीको एउटा चाहिँ काम देखाउने एउटा सिनेमा बन्यो क्या। किनभने म चाहिँ अब अलिकति ह्युमरको इमेज बोकेर हिँडिरहेको मान्छे, हास्य व्यङ्ग्य गर्ने मान्छे भन्थेँ र त्यस्तो इमेज भएको मान्छेलाई त्यति गम्भीर क्रान्तिकारी एउटा परिवर्तनको चाहिँ वाहकको भूमिका गर्दाखेरि मान्छेले कतिको एक्सेप्ट गर्छ भन्ने चाहिँ सुरु सुरुमा त डर पनि लागेको थियो। अनि सुरु सुरुमा डर पनि लागेको थियो र पछि चाहिँ मलाई चाहिँ रामेश दाई हुनुहुन्छ नि, रामेश श्रेष्ठ, उहाँ दाईले चाहिँ के भन्नुभयो भनेदेखि तपाईँले यो रोल गर्न सक्नुहुन्छ, तपाईँको आँखा नै ले डायलग बोल्छ। हो, कलाकार भनेको आँखाले बोल्नुपर्छ, आँखाले जसले बोल्न सक्छ त्यो राम्रो कलाकार हो मेरो विचारमा। त्यसैले तपाईँको आँखाले बोलिरहेछ हरिजी, तपाईँ गर्नुहोस्, सक्नुहुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि पछि तुलसी घिमिरे डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनि श्याम सापकोटाजी प्रड्युसर, उहाँहरूले पनि मलाई अब सबै यो तपाईँले गर्न सक्नुहुन्छ भन्नुभयो। अनि म त्यसपछि मैले गरेँ। गर्दाखेरि सुरुमा त मलाई त्यति कन्फिडेन्स पनि थिएन। जब मैले दुई तिनवटा सर्ट लिएँ फिल्मको, त्यसपछि सबैजनाले राम्रो राम्रो एकदम राम्रो हो भन्नुभयो। त्यसपछि जति राम्रो भन्यो उति मलाई कन्फिडेन्स पनि बढ्दै गयो होइन। अनि बलिदानपछि चाहिँ अब हामीले चलचित्रमा चाहिँ त्यसपछि तथा साह्रै बिग्रिस बद्री भन्ने चलचित्र बनायौँ। त्यो चलचित्र पनि तत्कालीन बेलामा एकदमै राम्रो चलचित्र बनेको हो, किनभने त्यसको व्यापारिक हिसाबले पनि त्यो एकदम त्यो वर्षको दर्पण छायापछि सबभन्दा राम्रो बिजनेस गर्ने चलचित्र बन्न सकेको थियो। र चलचित्रमा यति राम्रो ड्रामा छ त्यो म कहिलेकाहीँ युट्युबमा हेर्छु तथा साह्रै बिग्रिस बद्री, त्यो एउटा घरमा विषम परिस्थिति भएको एउटा मान्छेले चाहिँ पैसाको दमले घमण्डले गर्दाखेरि एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउँछन्। अनि त्यसपछि त्यो काम गर्दाखेरि त्यो ड्रामा दुइटा जेठी श्रीमतीले पनि फकाउने, कान्छी श्रीमतीले फकाउने, दुइटाको चेपमा परेको चाहिँ त्यो कथा छ नि, मलाई त्यो कथा एकदम राम्रो लाग्छ, अहिले पनि राम्रो लाग्छ, म अहिले पनि हेर्छु। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ अनि एक वर्षपछि चाहिँ फेरि अर्को जे भयो राम्रै भयो भन्ने चलचित्र बनायौँ। अनि त्यो चलचित्र चाहिँ ठिकै भयो, हामीलाई त्यो बेलामा 8 लाख रुपियाँ जति फाइदा भएको थियो त्यो चलचित्रले। दर्पण के अरे तथा साह्रै बिग्रिस बद्रीको चाहिँ फाइदा चाहिँ 60 लाख रुपियाँ फाइदा थियो। तिनजना हामी पार्टनर थियौँ, 30-30 लाख रुपियाँ बाँडेर, 20-20 लाख रुपियाँ बाँडेर लिएको। त्यो बेलाको लागि धेरै ठुलो पैसा हो त्यो। अनि पछि तथा जे भयो राम्रै भयो बनाउनु थालिसकेपछि चाहिँ नेपालमा माओवादी द्वन्द्व सुरु भयो। त्यसपछि द्वन्द्व सुरु भइसकेपछि मान्छेहरू हलमा जानलाई पनि डराउन थाले, मान्छेको कन्फिडेन्स लुज हुन थाल्यो। त्यसपछि फिल्म पनि एकदमै कम बन्न थाल्यो। झन्डै झन्डै 10 वर्ष थला पऱ्यो, नेपाली चलचित्र उद्योग थला पऱ्यो। र त्यसको पिरियडमा चाहिँ हामीले द्वन्द्व समाधानका चाहिँ टेलिसिरियलहरू बनायौँ, जस्तो मदनबहादुर हरिबहादुर भयो, आमा भयो, यिनीहरू चाहिँ टेलिफिल्महरू हामीले बनायौँ। कमसेकम हामी त्यसमा 3 वर्ष जति हामी यसमै बिजी भयौँ, त्यो ती चलचित्र टेली चलचित्रहरू बनाउँदाखेरि, जसमा चाहिँ द्वन्द्व समाधान अनि जातीय सहिष्णुताका कुराहरू राखेर हामीले चाहिँ त्यो टेली चलचित्रहरू बनायौँ। अनि त्यसको लगत्तै अनि फेरि हामी रङ्गमञ्चमा पनि एकदमै सक्रिय भएर हामी काम गर्ने मान्छे। अनि रङ्गमञ्च भनेको चाहिँ मलाई मेरो आमाको काख जस्तो लाग्छ, किनभने हामी त्यसमै जन्मेको हो। रङ्गमञ्चलाई पनि माया मान्न सकिँदैन। अनि रङ्गमञ्चबाट चाहिँ फेरि एउटा फाइदा के छ भने संसारभरिको यात्रा गर्नु पाइन्छ रङ्गमञ्चबाट। अनि एउटा प्रोग्राम, दुईवटा प्रोग्राम, 1 घन्टाको प्रोग्राम बनाउन, 2 घन्टाको प्रोग्राम बनाउन सक्यो भने हामीले विश्व भ्रमण गर्छौँ, जहाँ नेपालीहरू बस्छन् त्यहाँ संसारभरि जानु पाउँछौँ। अनि त्यसपछि हामी 3 वर्ष जति हामी खालि चाहिँ काठमाडौँमा हामीले 24वटा प्रोग्राम गऱ्यौँ प्रज्ञा प्रतिष्ठानमा। त्यसपछि देशका चाहिँ विभिन्न ठुला ठुला सहरहरूमा पनि हामीले प्रदर्शन गऱ्यौँ महाजात्रा भनेर। अनि त्यसपछि त्यही प्रोग्रामलाई हामीले चाहिँ युरोपमा, अमेरिकामा, अनि एसियाका धेरैवटा देशहरूमा, जापान, कोरिया, हङकङ, यिनीहरू, मकाउ, यिनीहरू सबै देशमा चाहिँ अस्ट्रेलिया, हामीले धेरै ठाउँमा हाम्रो प्रोग्राम गऱ्यौँ। त्यसले गर्दा हाम्रो 2-3 वर्ष त्यसै बित्यो। अनि अब चाहिँ फेरि चलचित्रको युग सुरु भएको छ नेपालमा। त्यो युग सँगसँगै प्रविधि पनि नयाँ युग सुरु भएको छ। किनभने पहिले पहिले हामीले सिनेमा बनाउँदाखेरि 16 मिलिमिटरको चाहिँ नेगेटिभमा फिल्म खिचेर अनि त्यसलाई चाहिँ तन्काएर ब्लप गरेर ठुलो बनाएर हामी हलमा देखाउँथ्यौँ होइन। त्यसले गर्दा पिक्चरको क्वालिटी त्यति राम्रो हुँदैन थियो। र जुन जुन बेला चाहिँ नेपालमा डिजिटल चाहिँ युगको सुरु भयो, डिजिटल क्यामेराले चाहिँ सुटिङ गर्न थाल्यौँ, त्यसपछि चाहिँ पिक्चरको क्वालिटी पनि एकदमै राम्रो, एकदमै जस्तो हलिउड बलिउडका चाहिँ पिक्चरको क्वालिटी जे छ हाम्रो पनि फिल्मको क्वालिटी त्यही हुन थाल्यो खिचाइको। र अब हामीसँग त्यो बेलामा पहिले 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 सुरु सुरुमा सिनेमा हल भनेको सितिमिति सिनेमा हलमा जानलाई मान्छे आँट गर्दैन थियो, किनभने त्यहाँ सिनेमा हलको चाहिँ किला निस्किरहेको हुन्थ्यो, सिटमा बसेको लुगा च्यात्तेला पनि डर हुन्थ्यो, अनि त्यसो चुइगम राखिदिइरहेको हुन्थ्यो होइन। त्यसले गर्दाखेरि मान्छेहरूमा हलमा जाने एउटा कन्फिडेन्स पनि थिएन, एउटा वर्गका मान्छेहरू हलमा जाँदैन थिए। र पछि अब डिजिटल हलहरू खोले। अहिले डिजिटल हलहरू खोल्दाखेरि के भने जस्तो प्रविधिमा खिच्न पाइएको त्यस्तै प्रविधिमा देखाउन पनि पाइयो। अनि त्यसले गर्दाखेरि पिक्चरको क्वालिटी चाहिँ अब झन् राम्रो राम्रो हुँदै गयो। र चाहिँ अनि मान्छेलाई अप्सन भयो, अब पैसा धेरै खर्च गर्ने, जस्तो अब म 400 रुपियाँ म एउटा टिकट किनेर हेर्छु भन्न सक्नेलाई एउटा डिजिटल हलहरू भए। अनि त्यसपछि होइन म 400 रुपियाँमा 4जना हामी हेर्छौँ भन्ने मान्छेहरूलाई चाहिँ सिङ्गल थिएटरका चाहिँ हलहरू भए। त्यस कारणले गर्दाखेरि हलहरूको विविधताले पनि अनि चलचित्रको मार्केट बढ्न थाल्यो। त्यसपछि अब हामी पनि पहिलेदेखि नै चलचित्र बनाएर हिँडिरहेको मान्छे अब एउटा दुईवटा चलचित्र बनाउनु पाए हुन्थ्यो भन्ने अनि त्यसपछि हामीमा मनमा लागिरहेको थियो। अनि किरण केसीले चाहिँ एकदम, किरण केसी भनेको मेरो लागि एकदम ठुलो ऊर्जा भएको मान्छे हो। अनि ल होइन बनाउनुपर्छ, अब फिल्म बनाउने, फिल्म बनाउने भनेपछि अनि हामीले दिपक राज भाइहरूलाई, दिपा बहिनीहरूलाई पनि भन्यौँ, किनभने फिल्म भनेको जो मार्केटमा बिक्छ, जसको चाहिँ अहिले चाहिँ वेब चलिरहेको छ, त्यही आर्टिस्टहरूलाई लिएर बनाइन्छ क्या। त्यस कारण अनि दिपकजीहरूको, दिपा उहाँहरूको चाहिँ लगातार 3-4वटा चलचित्रहरू चाहिँ सुपर हिट बिजनेस भएको हुनाले हामीले उहाँहरूको लोकप्रियतासँग पनि हामीलाई जोडिन मन लाग्यो। अनि हामीले अनुरोध गऱ्यौँ उहाँहरूलाई, होइन हामी खेल्छौँ, दाइहरूले बनाउनु भने हामी खेल्छौँ भनेर चाहिँ अनि हामीले सहकार्य गऱ्यौँ। अनि त्यसपछि अब निर्माण पक्षमा पनि दिपक भाइ, दिपा, डाइरेक्टर प्रदीप भट्टराई, हामी सबै जुटेर यसलाई निर्माण गरेका छौँ। त्यसरी नै अनि यात्रा फेरि सुरु भयो फिल्मको।
तपाईँको अब 15 गते सिरियलदेखि तपाईँका अघिल्ला जति पनि एउटा बनिया छ फिल्महरू, शत्रु गते तिनै प्रारूपहरूको कन्टिन्युटी निरन्तरता हो कि यसमा चाहिँ भिन्न दिने प्रयास, ट्रिटमेन्ट गर्ने प्रयास गर्नुभएको छ?
होइन, एकदमै फरक छ। हामीले त्यो एउटा खाल्टो खनेको सिन छ, हामीले टेलरमा राखेको 17 गतेमा। त्यो एउटा खाल्टो चाहिँ हामीले जानी जानी 15 गतेको चाहिँ रिमाइन्ड होस् भनेर त्यो खाल्टोको सिन एउटा हामीले चाहिँ त्योसँग सिमिलरी एउटा सिन बनाएको हो। त्योभन्दा बाहेक यसको कथा र 15 गतेको कथामा के पनि फरक खाँदैन। पात्रहरूको चाहिँ प्रस्तुति पनि फरक छैन, डिरेक्सनको प्रस्तुति पनि फरक छैन, प्रविधिको प्रस्तुति पनि चाहिँ फरक छ होइन, सबै फरक छ। खालि चाहिँ गते र गते जोडिएको र त्यो खाल्टोको सिनले गर्दाखेरि चाहिँ 15 गतेको चाहिँ रिमेकिङ हो कि भन्ने पनि मान्छेलाई थाहा, तर त्यो होइन।
अब फिल्ममा मदन सर र हजुरको महजोडीको चाहिँ अघिल्लो पुस्ता छ, प्रियङ्का र दिपक राज गिरी दिपाश्रीको सेकेन्ड पुस्ता छ र पल र आँचलको थर्ड पुस्ता छ। यी तिन पुस्ताका अपेक्षाहरू, मार्केटको रिदम, गतिहरू फरक फरक हुन्छ। यी तिनवटा पुस्तालाई कसरी सन्तुलन ब्यालेन्स मिलाउनु भयो एउटै फिल्मभित्र? कतिको यो च्यालेन्जिङ थियो तपाईँको?
त्यो चाहिँ स्क्रिप्टिङ गर्दाखेरि नै हामीले त्यो कुरा सोच्दै सोच्दै अगाडि बढ्यो। जब दिपक राजजी अनि दिपा निरौला, दिपाश्री निरौला बहिनी, अनि त्यसपछि हामीले उहाँसँग सहकार्य गर्ने कोसिस गऱ्यौँ। त्यसैले स्क्रिप्टको डिजाइन नै हामीले त्यसरी बनायौँ। अनि त्यसपछि चाहिँ अनि अब एउटा चाहिँ अब लभ एफेयर्सको चाहिँ युवाहरूको चाहिँ चाहनालाई पनि ध्यानमा राखेपछि त्यसभित्र पल शाह र आँचल पनि अटाउनु भयो। अनि स्क्रिप्टमै सबै थोक मिलेको छ। त्यसमाथि पनि झन् ठुलो विशेषता भनेको के भने स्क्रिप्टमा दीपक राज भाइ र म, प्रदीप, हामी तिनजना इन्भल्भ छौँ। त्यो कारणले गर्दाखेरि डाइरेक्टरले प्रदीप भट्टराईले चाहिँ यसलाई चाहिँ सजिलैसँग यसलाई चाहिँ मिलाएर सन्तुलित तरिकाले लगाउनु भएको छ। र मैले दीपक राज र भाइ र मेरो चाहिँ कम्बिनेसन एकदमै फिल्ममा केमिस्ट्री मिलेको छ। जस्तो दिपाश्री निरौला बहिनीको र मेरो पनि केमिस्ट्री मिलेको छ, पल र आँचलको केमिस्ट्री मिलेको छ। अनि मदन दाईको चाहिँ अब अलिकति आफ्नो पनि स्वास्थ्यको कारण र भाउजूको पनि स्वास्थ्यको कारणले गर्दा दाईले अलि लामो हामीले इन्भल्भमेन्ट गराएनौँ। उहाँको चाहिँ जतिवटा 3वटा 4वटा सिन छ, त्यो जति सिन छ त्यति उत्कृष्ट छ, राम्रो भएको छ।
अब जति पनि ट्रेलरदेखि तपाईँको यसको कास्टदेखि यसको कथावस्तुदेखि धेरै अहिले पनि एउटा मासमा चाहिँ यो छक्का पन्जा 3कै एउटा संस्करण हो कि भन्ने एउटा भ्रम, I mean त्यो प्रकारको एक्सपेक्टेसन छ। त्योभन्दा त्यसकै के भन्नु छ, त्यो कुरालाई कसरी डिफ्रेन्स गर्नुहुन्छ?
त्यो एकदमै फरक छ। खालि छक्का पन्जाको के मिल्छ भने दीपक राज गिरी मिल्छ, प्रियङ्का मिल्छ, अनि त्यसपछि दिपाश्री निरौला मिल्छ, अरू के पनि मिल्दैन। छक्का पन्जा एउटा भिन्न आफ्नै विशेषता बोकेको भिन्दै सिनेमा हो बनेको छ। र यो 17 गते त्यो धारबाट भन्दा ठ्याक्कै अर्को धारमा बनेर अर्को छुट्टै फिल्म बनेको छ।
पछिल्लो समय कमेडी जानरा चाहिँ नेपालको फिल्म मेकिङको एउटा फाइदाजनक जानराको रूपमा इस्टाब्लिस भएको छ। तपाईँको त्यो बेलादेखि अहिले यो बिन्दुमा आइपुग्दासम्म त्यो कमेडीको ट्रेन्डमा कस्तो कस्तो डिफ्रेन्सेस पाउनु भएको छ तपाईँले in terms of narrative story टेलिङमा?
Comedy भनेको चाहिँ संसारकै लोकप्रिय विधा हो। जस्तो अब अहिले चाहिँ मानिसहरू चाहिँ कस्तो भने फिल्म हलमा जान्छन् नि, रुन्नुभन्दा पनि अलिकति कमेडी रमाइलो होस्, इन्टरटेन होस् भन्ने हिसाबले मान्छेहरू हलमा जान्छन्। र संसारकै ट्रेन्ड के छ भने कमेडी ट्रेन्डमा चाहिँ संसार गइरहेको छ। तर कमेडी भनेको चाहिँ प्याच गरेको कमेडी होइन, टुक्रा टुक्रा कमेडी जोडिएको कमेडी होइन, कि स्क्रिप्टमै लिङ्क भएको, त्यो स्क्रिप्टमै लिङ्क भएको कमेडी, सिचुएसन कमेडी भयो भने त्यसमा मैले खेल्नुपर्छ भन्ने छैन। जसले खेल्यो भने पनि आर्टिस्टले, राम्रो आर्टिस्टले खेल्यो भनेदेखि त्यो एउटा जसले पनि हँसाउन सक्छ। जस्तो हामीले अहिले भारतमा हेर्छौँ, कुनै कुनै फिल्ममा अमिताभ बच्चनले हँसाइरहेको छ, कुनै कुनै फिल्ममा अब अमिर खानले हँसाइरहेको छ, कुनै फिल्ममा अहिले चाहिँ त्यो अक्षय कुमारले हँसाइरहेको छ। भनेपछि उदाहरणको लागि के भन्दाखेरि ज्याकी च्याङ चाहिँ एकदमै कमेडी गर्नुहुन्छ हलिउडमा, होइन? भनेपछि त्यो स्क्रिप्ट सिचुएसन कमेडी भयो भने जसले खेलिनुहुन्छ कि त्यो
भनेपछि अहिले नेपाली समाज हाँस्न चाहन्छ,
संसार नै हाँस्न चाहन्छ, नेपाली मात्रै होइन संसारै हाँस्न चाहन्छ। त्यो हाँसोको वेब छ एउटा, तर हाँसोको वेब भनेपछि टुक्रा टाक्रै हाँसो होइन कि
अर्थात् मैले हरिवंश सरलाई बुझ्न खोजेको चाहिँ त्यसको थोरै समाजशास्त्रीय विश्लेषण गर्दा त्यसको नेपाली फिल्ममा चाहिँ हाँसो बिक्नुको त्यसको मुख्य कारण के हुनसक्छ? त्यसको राजनीतिक, सामाजिक, सांस्कृतिक कारण के हुनसक्छ? हाँसो किन बिक्छ?
मान्छेलाई रमाइलो मनपर्छ कि
किनभने हामी दशक लामो त्यो सशस्त्र द्वन्द्वबाट धेरै अलि डेमोक्रेसी इस्टाब्लिस हुने बाटोतर्फ अघि बढ्दाखेरिको भएर हो कि अथवा त्यो त्यस्तो कारणहरू?
होइन। त्यो पनि किन द्वन्द्वमा नफसेका देशहरू पनि छन्, त्यो देशमा पनि कमेडी मन पराउँछन्, हाँस्न मनपर्छ। सिनेमा भनेको हामी इन्टरटेन गर्न जाने हो क्या, हलमा रुन जाने भन्दा पनि हाँस्न जाने हो, रमाइलो गर्न जाने हो। तर कहिलेकाहीँ अब हँसाउनलाई कुनै कुनै ठाउँमा रुन पनि पर्छ फेरि, होइन? कुनै कुनै ठाउँमा हाँसो र आँसु चाहिँ एकदमै टाँसिएर पनि आउँछन्, र त्यो चाहिँ स्क्रिप्ट डिपेन्ड अन स्क्रिप्ट क्या। अनि अब आजको 10 वर्ष अगाडिको चाहिँ चलचित्र कस्तो हुन्थ्यो भने नारी प्रधान, नारीहरूलाई जति रुवाउन सक्यो त्यति सिनेमा चल्थ्यो, होइन? अब अहिले चाहिँ जति हँसाउन सक्यो त्यति सिनेमा चल्छ।
अर्को कुरा, तपाईँ एक्टर, गायक, सामाजिक अभियन्ता, धेरै विशेषणहरू छ, तपाईँको कोर इन्ट्रेस्ट चाहिँ के हो जीवनको?
मेरो इन्ट्रेस्ट भनेको कला हो। कलाकारिताभित्र गीत पनि अटाउँछ, नाटक पनि अटाउँछ, चलचित्र पनि अटाउँछ, टेलिफिल्म पनि अटाउँछ, झन्डै झन्डै साहित्य पनि अटाउँछ। साहित्य किन अटाउँछ भनेदेखि हामीले प्रायः जसो हामीले प्रस्तुति गर्ने प्रोग्रामहरू हामी आफै स्क्रिप्ट बनाउँछौँ, आफै लेख्छौँ। त्यस कारणले आफै लेख्ने भएको हुनाले साहित्य पनि हाम्रो विधाभित्रै पर्छ। त्यसैले चाहिँ म एउटा विशुद्ध एउटा कलाकारिता गर्ने मान्छे मात्रै हो।
यसबाहेक अब भनौँ न पुस्तकहरू लेखनको काम अब चिना हराएको मान्छे पछाडि अरू
हरिबहादुर निस्केछ, मेरो हरिबहादुर भन्ने उपन्यास निस्केछ, त्यसको पनि राम्रै प्रतिक्रिया छ बजारमा। हरिबहादुर पछि चाहिँ अहिले हामीले मदन दाई र मैले 38 वर्ष अगाडिदेखि गरेका हास्य व्यङ्ग्य चाहिँ कृतिहरू जुन चाहिँ अडियो क्यासेटमा छन् अनि कुनै कुनै भिजुअलाइज पनि भएको छ होइन, अनि त्यो चिजहरूलाई चाहिँ हामीले पुस्तकको रूपमा पनि छाप्न मिल्ने स्क्रिप्ट छ भने छाप्ने भनेर हामीले प्लान गर्दैछौँ। सम्भवतः हाम्रो 100 पेज भएको चाहिँ 6वटा जति किताब निस्किन्छ होला। अब हास्य व्यङ्ग्य जस्तो यमलोकदेखि अंशमण्डा भयो, अहिले रद्दी टोकरी भयो, त्यसपछि हामीले पछिल्लो समयमा गरेको मदन के अरे नेवार बहादुर बाहुन बहादुर भयो, अनि मदनको फोटो स्टुडियो भयो होइन। यी सबै प्रोग्रामहरूलाई चाहिँ अब हामीले किताबको रूप पनि दिनुपर्छ भन्ने छ र छुट्टै मेरो केही किताब पनि निस्किन्छ होला पछि, मैले नोट गरेर गर्दैछु, टिप्दैछु। त्यो टिपोटहरू राखेर चाहिँ अब कुनै बेला फुर्सद भयो भने त्यसलाई जोडेर अनि किताबको रूप दिन्छु भनेर सोचेको छु।
अन्त्यमा हाम्रो शत्रु गतेका दर्शकहरूलाई एज अ प्रोड्युसर एक्टरको तर्फबाट केही स्टेटमेन्ट छ, अपिल के छ?
अपिल शत्रु गतेको असाध्यै धेरै ठुलो एक्सपेक्टेसन छ, त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन लिएर नआउनुहोस् अनि थोरै एक्सपेक्टेसन लिएर राम्रै होला भनेर हलमा आउनुहोस्। अनि मेरो विचारमा राम्रै होला भनेर आउनुभयो भने राम्रो हुन्छ, एकदम राम्रो होला भनेर आउनुभयो भने फेरि राम्रो मात्रै भइदियो भनेदेखि त फेरि ठिकै होला। तर मेरो जहाँसम्म लाग्छ तपाईँहरूको पैसा खेर जाँदैन, मनोरञ्जन गर्नुहुन्छ, रमाइलो छ, हाम्रो प्रयास हो, हलमा पालिदिनु होला भनेर म त्यही अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
हस् भाइ, हस्, thank you.